सबभन्दा पहिलो कुरा त जस्तो यो देशलाई समृद्ध बनाउने भनेर एजेन्डा ल्याउँछन् र कृषिको कुरा गर्छन्, त्यसपछि टुरिज्मको कुरा, अहिले त आइटीको कुरा, माइनिङको कुरा गर्न थालेका छन्। यी सबै कुरा गर्नको लागि ऊर्जा नभइकन केही पनि गर्न सकिँदैन भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो राजनीतिक दलहरूले। अब ऊर्जाको विकास कसरी गर्ने भन्ने कुरा सेकेन्ड कुरा हो। त्यसले गर्दाखेरि जस्तो अहिले हेर्दाखेरि र पहिलो पनि हेर्दाखेरि ऊर्जालाई विशेष प्रायोरिटी दिएको देखिन्छ घोषणापत्रमा, तर काम गर्दाखेरि प्रायोरिटी दिए देखिँदैन। जस्तो अहिले सबभन्दा राम्रो कुरा नेपालले 10 वर्षमा 10,000 मेगावाट भारतलाई बेच्छु भनेर कन्ट्र्याक्ट गरिसकेका छ प्रधानमन्त्री स्तरीय। बङ्गलादेशमा पनि बेच्छु भनेर एक खालको एग्रिमेन्ट भइसकेको छ र भोलि यसलाई अझै बढाउने पनि जाने भन्ने खालको पनि छ एउटा। र दोस्रो कुरा नेपालभित्र प्रचुर मात्रामा सम्भावना पनि छ र यसलाई एकदम बढीभन्दा बढी खपत गर्न सकिन्छ भन्ने खालको पनि डेटाले देखाएको छ। किनभने आज त हामी झन्डै झन्डै 2300-2400 मेगावाट पिक लोड भनेको छ, बत्ती मात्रै बालेका छौँ हामीले, नेपालका उद्योग धन्दाहरू चलाएको छैनौँ। त्यस कारणले गर्दा अब नेपाल सरकारले, आउने सरकार र पोलिटिकल पार्टीहरूले के सोच्नु पर्यो भने नेपालमा बढीभन्दा बढी बिजुली कसरी खपत गर्न सकिन्छ त्यसलाई विशेष प्रायोरिटी दिनु पर्यो, पहिलो कुरा। र त्यो बिजुली खपत गर्दै गर्दाखेरि थुप्रै इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ र त्यसमा लगानी पनि सरकारले विशेष ध्यान दिनु पर्यो आउने बजेटमा पनि। र अर्को कुरा, हामीसँग जतिसुकै खपत गरे तापनि बर्खामा बढी बिजुली हुनसक्छ, जस्तो हामीले बेच्ने भनेर त भन्यौँ उब्रेको बिजुली। अब यी सबै गर्नको लागि हामीलाई कति बिजुली चाहिन्छ त? त्यसले गर्दा उत्पादनमा जोड दिनु पर्यो पहिलो कुरा। उत्पादन नभइकन हामीले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि केही पनि हुँदैन। र नेपालभित्र कति खपत गर्ने र बढी भएका बिजुली कसरी बेच्ने भनेर जति हामी बेच्छौँ त्यति खपत गर्नको लागि सरकारले प्लान लिएर आउनु पर्यो। किनभने अहिले अगाडि बढ्नै खोज्या जस्तो देखिँदैन। जस्तो एउटा दुईटा कुरालाई आधार मानेर अगाडि गए पनि हुन्छ सरकार। एउटा राष्ट्रिय योजना आयोगले 2045 सालसम्म होला झन्डै झन्डै 40,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर एउटा लक्ष्य ल्याएको छ। त्यो लक्ष्यलाई कसरी पुरा गर्ने भनेर अगाडि बढे पनि हुन्छ सरकार। र अर्को कुरा, योभन्दा अघिल्लो सरकार ठुल्ठुलो पार्टीहरू थिए, उसले चाहिँ 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने र त्यसमा 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट चाहिँ छिमेकी देशमा बिक्री गर्ने भनेर एउटा लक्ष्य ल्याएको थियो। र त्यो 13,500 मेगावाट कहाँ कहाँ खपत गर्ने भन्ने कुरा पनि त्यहाँ प्रष्ट लेखाएको छ। र बिक्री गर्नको लागि त ऊ किन्नलाई इच्छुक छ, त्यो त्यसमा गाह्रो भएन। र त्यसलाई लगानी पनि कति चाहिन्छ भनेर लेखाएको छ। र अर्को कुरा, त्यो पुरा गर्नको लागि नेपाल सरकारले गरिदिनु पर्ने कुराहरू चाहिँ के के हो त? अहिले ढिला सुस्तीदेखि लिएर 16वटा मन्त्रालय जानेदेखि लिएर थुप्रै खालका समस्याहरू छन् नि, यी वनका समस्याहरूदेखि लिएर यसलाई कसरी समेट्ने भन्ने कुरा पनि प्रष्टसँग त्यहाँ लेखेको छ। त्यसले गर्दाखेरि 28,500 2035 सालसम्म उत्पादन गर्ने भनेर एउटा सबै राजनीतिक दलहरूले त्यो एजेन्डामा राख्नु पर्यो। किनकि कसैले फरक फरक खालको कुरा लाँदै गर्दाखेरि फरक फरक खालले प्रस्तुत हुन सक्छन्। त्यसले गर्दाखेरि सबै पार्टीकाले त्यो हिसाबले एउटै खालका कुराहरू आयो भने भोलि सजिलो हुन्छ। र अर्को कुरा, अब यो लगानी गर्दै गर्दाखेरि नेपाल सरकारले गर्नुपर्ने नीतिगत सुधारहरू थुप्रै खालका समस्याहरू छन्, त्यो नीतिगत सुधार गरिदिनु पर्यो। एक द्वार प्रणाली, सिङ्गल डोरबाट सबै काम गर्न सक्ने खालका वातावरण चाहिँ गरिदिनु पर्यो। किनभने 16वटा मन्त्रालय धाउने अनि त्यसपछि 10 वर्षमा 10,000 मेगावाट सक्ने भन्ने खालको यो परिकल्पना हामी गर्न सक्दैनौँ। र नेपाल सरकारले निजी क्षेत्रहरूलाई, नेपाल सरकारले बनाउने कि यो कुरा कि नेपालका निजी क्षेत्रहरू पनि चाहिन्छन् भन्ने कुरा चाहिँ प्रष्टसँग लेख्नुपर्छ। किनभने अहिले हेर्दाखेरि झन्डै झन्डै 4000 मेगावाट जति बिजुली उत्पादन भएको छन्, त्यसमा 80% जति नेपालका निजी क्षेत्रको लगानी छ। यदि निजी क्षेत्र नहुँदो थियो भने आज पनि हामी झन्डै झन्डै 17-18 घन्टा लोड सेडिङमा हुन्थ्यो। त्यसले गर्दाखेरि अब यो पुरा गर्नको लागि 62 खरब टोटल चाहिन्छ भनेर भनेको छ सरकारले। त्यस कारणले गर्दा अलिकति लगानी मैत्री वातावरण, लगानी मैत्री ऐन, लगानी मैत्री नीति र सुरक्षाको एउटा ऊर्जा सुरक्षाको लागि पनि सरकारले विशेष पहल गर्नुपर्छ। किनभने एउटा गाउँमा गएर लगानी गर्नुपर्छ अनि त्यो लगानी गर्दै गर्दा एउटा लगानीकर्ता सुरक्षित भएन भने फेरि त्यसले लगानी गर्छ भन्ने लाग्दैन मलाई। त्यसले गर्दाखेरि कम्तीमा पनि लगानी गर्दै गर्दाखेरि लगानी गरेका आयोजनाहरू सुरक्षित हुनुपर्छ, लगानीकर्ताहरू सुरक्षित हुनुपर्छ। त्यस कारणले गर्दा सरकारलाई हामीले धेरै पटक छलफल गरिसक्यौँ र ऊर्जा सुरक्षा नीति तयार गर्ने भनेर पनि अब धेरैचोटि भनेको थियो, प्रधानमन्त्री स्तरीय छलफल पनि भएको थियो, तर भएको छैन। तर यो कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अहिले सबभन्दा ठुलो समस्या देखेको जस्तो पिपिए भइसकेको छ, थुप्रै आयोजनाहरू पिपिएका लाइनमा छन्, कतिपय लाइसेन्सहरू वितरण भइसकेका छन्। झन्डै झन्डै पिपिए 11,600 मेगावाटको भएको छ र लाइसेन्स अरू बाँकी झन्डै झन्डै 36,000को लाइसेन्स, 36,000 मेगावाटको लाइसेन्स चाहिँ वितरण भइसकेको छ। अब ती 36,000 मेगावाट लाइसेन्स बोकेर बसेको पिपिए भइदिएन भने के गर्ने? होइन, जनता त डुब्न सक्ने स्थिति भयो, किनभने 3 खरबभन्दा बढी खर्च भइसकेको छ यी आयोजनाहरूमा। अब अहिलेको नीति हेर्दाखेरि सरकारले फेरि पिपिए नगर्ने कि जस्तो देखिँदैछ, बजेटमा पनि त्यही आयो। त्यसले गर्दाखेरि दुईवटा बाटो, दुईवटा विकल्पहरू देखाएका छौँ। एउटा, सरकारले तुरुन्तै 28,500 मेगावाट बनाउने हो भने तुरुन्तै पिपिए गरेर निजी क्षेत्रलाई आह्वान गरेर ल लगानी गर्नुहोस्, नेपाली जनतालाई आह्वान गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा, ल हामी त सक्दैनौँ है सरकार, अब हामीले विद्युत फेरि योभन्दा बढी बिजुली किन्न सक्दैन, हामी बिक्री गर्न पनि सक्दैनौँ, त्यसले गर्दाखेरि तपाईँहरू लाइसेन्स लिनुहुन्छ भने तपाईँहरू नै बिक्री गर्नुहोस् है भनेर बाटो खोलिदिनु पऱ्यो नि। न बाटो पनि नखोलिदिने अनि उसले पनि नगरिदिने भने त नेपाली जनताहरूलाई डुबाउने खालको स्थिति आएको छ। त्यसले गर्दाखेरि त्यो गरिदिनु पऱ्यो एउटा कुरा। अर्को कुरा, अहिले थुप्रै आयोजनाहरू समयमा बिजुली बालेका छौँ अब, तर विद्युत प्राधिकरणले बनाउनु पर्ने ट्रान्समिसन लाइन चाहिँ समयमा बनाइदिएको छैन। त्यसले गर्दाखेरि थुप्रै आयोजनाहरूको बिजुली चाहिँ ट्रान्समिट भएका छैनन्। त्यो ट्रान्समिट नभइसकिसकेपछि उसले साउ ब्याज तिर्न सकेका छैन, डिभिडेन्ड खुवाउन सकेका छैन, होइन। त्यत्रो एउटै आयोजनामा झन्डै 8-10 लाख सेयर धनीहरू छन्, होइन। त्यसले गर्दाखेरि त्यो नितान्त सरकारले गर्नुपर्ने काम समयमा नगरिदिएको कारणले गर्दाखेरि थुप्रै जनताहरू डुब्दैछन्। त्यसैले गर्दाखेरि दुईवटा कुरा, एउटा समयमा बनाइदिनु पर्यो, एग्रिमेन्टमा भएका कुराहरू किनिदिनु पर्यो बिजुली। त्यो ट्रान्समिसन लाइन पनि बनाउन सक्दिनँ भन्यो भने अब निजी क्षेत्रहरूसँग मिलेर ट्रान्समिसन लाइन बनाउनको लागि दिनु पर्यो, होइन। त्यसले गर्दा ट्रान्समिसन लाइन पनि निजी क्षेत्रलाई आह्वान गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू त्यो पनि दिनु पर्यो र निजी क्षेत्रलाई विद्युत व्यापारको लागि बाटो खोलिदिएर नेपालभित्र पनि र नेपाल बाहिर पनि विद्युत बढी भएका, नेपालमा खपत भएर बढी भएका बिजुलीहरू चाहिँ बिक्री गर्नको लागि अनुमति दिनु पर्यो, त्यो खालका कम्पनीहरूलाई लाइसेन्स दिनु पर्यो भनेर हामीले सरकारलाई भनिरहेका छौँ। र अहिले सबभन्दा समस्याको कुरा नीतिगत सुधार त भन्यौँ, हामी कुनै आयोजना बनाउँदै गर्दाखेरि इआइए गर्छौँ, आइए गर्छौँ। इआइए र आइए गर्दा पनि थुप्रै खालका प्रक्रियाहरू पुऱ्याएर त्यहाँ पुगेका हुन्छ र त्यसमा कतिवटा रुख काट्ने भनेर लेखेका हुन्छ स्पष्ट, कति जग्गा लिजमा लिने भनेर स्पष्ट लेखेका हुन्छ। त्यो पास हुन्छ, फेरि पास भएपछि त्यो रुख काट्नलाई फेरि जानु पर्यो क्याबिनेटमा, कति जग्गा लिनुपर्ने त्यो जग्गा लिनको लागि फेरि क्याबिनेटमा जानुपर्ने भनेपछि EIA र IE approve भइसकेपछि सरकारले, नेपाल सरकारले नै EIA approve गर्ने हो। त्यस कारण त्यो गरिसकेपछि फेरि यो जाने खालको वातावरण चाहिँ बनाउनु भएन। यदि छिटो टाइममा प्रोजेक्ट बनाउने हो भने त्यतिखेरै यकिन गर्नु पर्यो कि यतिवटा रुख काट्ने र यति जग्गा दिने भनेर मन्त्री स्तरीय पास भइसकेको छ भने भोलि फेरि किन यो दोहोरो झन्झट। त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरूलाई चाहिँ कसरी सुधार गर्ने त्यतातिर लाग्नु पर्यो। अर्को कुरा, निजी क्षेत्रसँग मिलेर विद्युत खपत गर्नेतिरका योजनाहरू कसरी ल्याउन सकिन्छ र विद्युत खपत गर्ने खालका योजनाहरूलाई कसरी प्रोत्साहन गर्ने त, नेपालमा उत्पादन भएका बिजुली नेपालमा खपत गरौँ भन्ने खालका डेडिकेटेड लाइनहरू कसरी बनाउने, त्यो उद्योगसम्म बिजुली कसरी पुर्याउने भन्ने कुरातिर लाग्नु पर्यो। र अर्को कुरा, अब हामी खपतका कुरा गर्दै जाँदाखेरि हामीले एकदम भारतबाट हामीले ग्यास र पेट्रोल डिजेलहरू किनेर लिएर आउँछौँ। अहिले दुईटै सम्भावना छ, के अरे यो खाना पकाउने पनि अब के अरे इन्डक्सनमा खाना पकाउन सकिन्छ, त्यसपछि अहिले त गाडीहरू पनि थुप्रै, यिनीहरूलाई क्वालिटीको बिजुली कसरी दिन सकिन्छ भन्ने खालका कुराहरू गरेर त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चरमा अलिकति खर्च पनि गर्नु पर्यो। नेपालमा भनौँ न इन्फ्रास्ट्रक्चर, अब गाडी मात्रै किनेर भएन, बाटो राम्रो बनाउनु पर्यो भने जस्तै काठमाडौँमा पनि थुप्रै खालका खपत गराउनको लागि चाहिने खालका उपकरणहरू चाहिँ सरकारले किन्नको लागि पनि त्यो खालका कुराहरू गर्नु पर्यो। खपत, बिक्री र नेपालका निजी क्षेत्र र सँगसँगै अहिले विदेशी लगानीका ठुल्ठुला कुराहरू भएका छन्, ठुल्ठुला आयोजनाहरू ल्याउने भनेर भनेका छन् र त्यसको लागि चाहिँ विशेष सरकारले एउटा दूरदर्शिता देखाउनु पर्यो कि लङ टर्म पोलिसी भिजन। यो यहाँ लगानी गर्ने भनेको 20 वर्ष, 30 वर्ष, 40 वर्षको लागि लगानी गर्ने हो। यो लगानी गरेर आउँदै गर्दाखेरि बिचमा अर्को सरकार आएर फेरि कतिपय ऐन कानुन नियममा परिवर्तन भयो भने भोलि नेपालीले पनि लगानी गर्दैनन्, विदेशीले पनि लगानी गर्दैन। त्यस कारणले गर्दाखेरि ऐन बनाउँदाखेरि अब यो त सरकार हेर्दा त सरकार त परिवर्तन हुने खालका देखियो, अब फेरि अहिले हेर्दाखेरि बजार हेर्दाखेरि अब थुप्रै खालका पार्टीहरू आउँछन् कि भन्ने खालको पनि देखियो। तर नीति त जोसुकै आए तापनि हाम्रो नीति यो है भनेर सबै पोलिटिकल पार्टीहरू कमिटेड गरेर अब देशको विकास गर्ने हो र ऊर्जाका विकास सँगसँगै अन्य क्षेत्रको पनि विकास हुने भएकोले गर्दाखेरि सँगै यसलाई चाहिँ विशेष प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।